Hello friends, welcome to my YouTube channel. तपाईँहरूलाई मेरो आजको नयाँ भिडियोमा फेरि पनि स्वागत छ। आज चाहिँ कृष्ण अष्टमी है। सबैलाई कृष्ण अष्टमी लागिरह होला, पूजाहरू गरिराख्नु भयो होला, व्रत बस्नुभयो होला। आज चाहिँ म बर्दिया टु काठमाडौँ जाँदैछु। म जाने गाडी चाहिँ यही हो। अनि त्यसपछि आज चाहिँ यहाँ बर्दियादेखि चाहिँ काठमाडौँको हाम्रो नाइटको सफर हुनेछ। अनि आज एकदम रमाइलो हुनेछ। आजको सफर चाहिँ रमाइलो पनि होस् है, किनकि अब यहाँ एकदम धेरै चिनेको मान्छेहरू छन् है यो गाडीमा, त्यही भएर चाहिँ एकदम रमाइलो हुनेवाला छ आज। त्यो यो मान्छे कुरेर बसेको अझै आएनन्, फोन गरेर वाइल भइसक्यो। त्यहाँ दाइले फोन गर्दैछन्, खै मान्छे आएकै छैनन्। यहाँ चाहिँ एकदम ग्रिन सिटी छ है हाम्रो बर्दिया, हेर्नु पुरै हरियाली मात्रै छ यहाँ, पुरै हरियाली पुरै। ए देख्नुमा वहीँसम्म कहाँ हो कहाँसम्म उतै उतैसम्म हरियाली छ क्या यहाँ। Bardiya to Kathmandu, King Kong deluxe, King Kong deluxe, Bardiya Krishnasar यातायात। किङ कङ चाहिँ हाम्रो अङ्कलको नाम हो। यहाँको एकदमै चिसो हावा चलिरहेछ। गर्मी चाहिँ लास्टै छ होइन, गर्मी चाहिँ एकदम धेरै छ, त्यही पनि यहाँ चिसो हावा चाहिँ चलिरहेछ। के गर्ने अब, काठमाडौँभन्दा त चिसो त हुन सक्दैन, त्यही पनि यति धेरै गर्मी छ, हावा पनि त्यस्तै चलिरहेछ यतातिर। अनि मान्छेहरू चाहिँ कति बेला आउने पनि थाहा छैन। अब एकछिन कुरेर बसिरहेछौँ यहीँ, 4-5 बज्न लागिसक्यो। नेपालगञ्ज कहिले पुग्ने हो? अहिले चाहिँ हामी खैरापुरभन्दा अगाडि छौँ, खैरापुरभन्दा 2 किलोमिटर अगाडि छौँ। हाम्रो गाडी यसरी अड्डिरहेछ यहाँ। सबैजनाले चाहिँ मेरो ब्लग हेरिराख्नु होला होइन। यहाँदेखि काठमाडौँसम्मको सफर कस्तो कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। मेरो भिडियोमा चाहिँ निरन्तर रहिरहनु होला। बस्ने जति चाहिँ सब प्यासेन्जर हुन् है यिनीहरू। हाम्रो बसाइ यस्तो छ, मान्छे कुरा यस्तो छ। आज यति हो हामी काठमाडौँ जाने। यहाँ चाहिँ भैँसी पौडी खेल्ने ताल हो यो। त्यहाँ भैँसी नुहाइरहेको थियो कि। अब हामी गुलेरियाबाट लाग्यौँ नेपालगञ्जतिर। बस ई सेवा, www.bus ई सेवा। अब तपाईँ भाइबरको बस ई सेवामा अनलाइन टिकट बुक गरौँ। अब म चाहिँ स्क्यान गर्छु है यहाँ। ल म चाहिँ गुलेरिया बस पार्क आइसकेँ। गुलेरिया बस पार्क हो यो, हेर्नु कति धेरै गाडी लागेछ। हम लोग चली अभी चली।
काठमाडौँ आइसकेँ। यो मन्दिर हेरेर पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ कि अब हामी काठमाडौँभित्र इन्टर गरिसक्यौँ। अब म चाहिँ रुमतिर जाँदैछु। अब मेरो रुम आउन लागिसक्यो। अहिले चाबेलबाट ठ्याक्कै 15-20 मिनट लाग्छ, त्यसपछि मेरो रुम आउँछ। सो गाइज, आजको ब्लग चाहिँ म यहीँ बन्द गर्न चाहन्छु। Have a good day, bye bye.